नमस्कार साथीहरू, आजको भिडियोमा तपाईहरूलाई स्वागत छ। आजको यस भिडियोमा तपाईहरूलाई जानकारी गराउनेछु कि अफलाइन भिडियो एडिटिङ कसरी गर्ने। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक गरिदिनु होला भन्ने आशा राख्दछु। अब टपिक सुरु गरौँ। सबभन्दा पहिला आफ्नो मोबाइलमा प्ले स्टोरबाट एउटा एप्स डाउनलोड गर्नुपर्छ। त्यो एप्सको नाम छ इन्सर्ट। म यहाँ अलरेडी इन्स्टल गरिसकेको छु। अब म यो ओपन गरेर तपाईहरूलाई भिडियो एडिटिङको बारेमा जानकारी केही गराइदिन्छु। सबभन्दा पहिला यो एप्सलाई ओपन गर्नुहोस्। यहाँ इन्सर्ट प्रोमा डलर तिरेर पनि बनाउन सक्नुहुन्छ, तर अफलाइन बनाउनको लागि यहाँ कटो पनि दिएछ। यहाँ कटोमा क्लिक गर्नुहोस्। यहाँ आइसक्यो भिडियो फोटो कलेज, यानि कि फोटोलाई तपाईले 7-8वटा 9वटा फोटोसम्म जोड्न पनि सकिन्छ। तर म भिडियो यहाँ क्रिएट गरेर तपाईलाई हेराइदिन्छु। यहाँ भिडियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गरिसकेपछि यहाँ न्यूको अप्सन छ, न्यूमा क्लिक गर्नुहोस्। प्लस यहाँ एउटा फोटो म चुज गरेर तपाईलाई भिडियो बनाउनको लागि हेराइदिन्छु। जस्तै म एउटा फोटो चुज गरेर ठिकमा क्लिक गरेँ, यहाँ भइसक्यो। अब एउटा कुरा यसमा यो छ कि यस एप्स अन्तर्गत रहेको वाटरमार्क यानि कि इन्सर्ट एप्सको नाम लेखाएको छ, त्यसलाई हटाउन पनि सकिन्छ अफलाइन। यहाँ यसमा क्लिक गरेर फ्री रिमुभमा क्लिक गर्नुहोस्। एकछिनपछि आफै यो हटिहाल्छ। यहाँ हटिसक्यो वाटरमार्क, इन्सर्ट नाम लेखाएको थियो एप्सको नाम, त्यो हटिसकेछ। अब यहाँ क्यानभसमा क्लिक गर्नुहोस्। क्यानभसमा क्लिक गरेर तपाई इन्स्टाग्राममा भिडियो अपलोड गर्नका लागि यहाँ इन्स्टाग्रामको पनि छ, फिट छ, 4.5 पनि छ। यहाँ युट्युबमा भिडियो एचडी बनाउन छ भने 16.16। म एउटा रिल यानि कि सर्ट बनाउँछु भने यहाँ यसलाई यसरी 50% गरेँ, जति काम लाग्छ तति। न त यहाँ फिट पनि छ, फिटमा पनि क्लिक गरेर फिट पनि गर्न सक्नुहुन्छ। तब ठिक गरेँ। यहाँ म्युजिक पनि राख्न सकिन्छ। जस्तै म एउटा म्युजिक राखेँ। यहाँ अनलाइन पनि गर्न सक्नुहुन्छ, तर यहाँ म अफलाइन गर्छु किनकि म आफ्नो मोबाइलमा म्युजिकको प्रयोग गर्छु। मेरो मोबाइलमा अलरेडी यहाँ म्युजिक छ। जस्तै म एउटा बाँसुरीको म्युजिक प्रयोग गरेँ, यहाँ प्रयोग भइसक्यो। अब इफेक्ट पनि यस म्युजिकलाई लगाउन सक्नुहुन्छ। जस्तै यहाँ धेरै छ, इफेक्ट्स छ, रिकर्ड छ, एडिट छ, डिलिट छ, भोल्युम छ, इक्यू छ, बिट छ, भोइस छ, भोइस रेकर्ड छ, डिनोइस छ, यो सबै छ। जस्तै म एउटा इफेक्ट लगाएर तपाईलाई हेराउन चाहन्छु। यहाँ यो एकचोटि डाउनलोड गर्नुहोस् यो इफेक्ट्समा, यो सबै आफै अफलाइन चल्छ। जस्तै यहाँ म एउटा गरेको छु, हेर्नुहोस् बजिरहेछ। जस्तै म पटाकाको राखेँ यहाँ, यो पनि राख्न सकिन्छ, तर म यहाँ राखेन, यसलाई डिलिट गरिदिन्छु। अब यहाँ रेकर्ड पनि छ, आफ्नो भोइसलाई रेकर्ड गरेर राख्न पनि सकिन्छ र त्यसलाई पनि एडिट गर्न सकिन्छ। जस्तै म एउटा भोइस राखेँ। जस्तै यहाँ म राखेँ, यसलाई अब प्ले गरेर तपाईलाई हेराउन चाहन्छु।
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
अब यसलाई इफेक्ट पनि लगाउन सकिन्छ। जस्तै यहाँ इफेक्ट छ, भोइस इफेक्ट। भोइस इफेक्टमा धेरै क्यारेक्टरहरू पनि छ।
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
यहाँ
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
बच्चाहरूको पनि क्यारेक्टर छ, ठुलोहरूको छ, केटीहरूको छ, यानि कि धेरै
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
धेरै यहाँ भोइस छ।
नमस्कार साथीहरू, कसरी छौ
यो सबै अफलाइन सबै प्रयोग गर्नुहुन्छ।
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
जस्तै यहाँ भोल्युम पनि यहाँ 200% गर्न सकिन्छ।
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
यहाँ म यो भोइसलाई डुप्लिकेट यानि डबल पनि गर्न सक्नुहुन्छ। यो डुप्लिकेट टिपेर म यो राखेन, यसलाई एडिट पनि गर्न सक्नुहुन्छ, फेड इन फेड आउट पनि गर्न सकिन्छ।
नमस्कार साथीहरू, कसरी छौ तपाईहरू?
तर म यो भोइसलाई राखेन, त्यस कारणले म यो भोइसलाई डिलिट गरिदिन्छु। यहाँ भइसक्यो। अब यहाँ स्टिकर पनि छ धेरै, जस्तै म स्टिकर तपाईलाई एउटा दुईटा लगाएर हेराइदिन्छु। यहाँ स्टिकरहरूलाई एकचोटि मात्र यहाँ फ्री डाउनलोड दिएको छ। फ्री डाउनलोडमा अनलाइन गएर डाउनलोड गरिहाल्नु, यो सबै आफै अफलाइन चल्छ। यहाँ धेरै छ, हेर्नुहोस्, यो सबै धेरै छ। यो सबलाई डाउनलोड एकपटक मात्र अनलाइनमा गर्नुपर्छ, तब अफलाइन यो चल्छ। यहाँ धेरै स्टिकरहरू छ, जस्तै यो स्टिकरहरू म यसमा प्रयोग गरेँ एउटा दुईटा, यहाँ भइसक्यो। अरू पनि छ धेरै, जस्तै यहाँ पनि छ, म यहाँ राखिदिएँ एउटा। अरू पनि धेरै छ यहाँ रङ बिरङको। सब्सक्राइब बटनहरू पनि युट्युबरहरूले यसै एप्सबाट प्रयोग गरेर, खास गरी धेरै युट्युबरहरूले यो प्रयोग गरेर राख्ने गरिन्छ। यहाँ छ, अरू पनि धेरै छ स्टिकरहरू। तपाईँ यो स्टिकरहरू डाउनलोड गरेर अफलाइन चलाउन सकिन्छ। अब म यसलाई रिप्ले गरेर हेराइदिन्छु। यसलाई जति पनि ठुलो गर्न सकिन्छ, सानो गर्न सकिन्छ, लम्ब्याउन पनि सकिन्छ। यहाँ छ, यो फोटोलाई पनि धेरै ठुलो गर्न पनि सकिन्छ। जति मिनटको जति सेकेन्डको तपाईहरूले बनाउन चाहन्छ त्यति सेकेन्ड मिनटको बनिहाल्छ। यहाँ टेक्स्ट पनि छ, तपाईँ केही लेख्न चाहन्छ भने यो टेक्स्टमा गएर लेख्न सकिन्छ। जस्तै म लेखेँ जय नेपाल, जय नेपाल भयो। अब यहाँ कलरमा छ, कलरमा टेक्स्टमा कलरमा तपाईँ जुन कलर यसलाई राख्न सकिन्छ त्यो कलर। बोर्डर पनि छ, बोर्डरमा पनि तपाईँ जुन कलरको बोर्डर राख्न सकिन्छ, नेपाल लेखाएको साइडमा त्यो पनि राख्न सकिन्छ। जस्तै म यो राखेँ। यसलाई क्यापेसिटी यानि कि क्यापेसिटी तपाईँ जति प्रतिशत गर्न चाहनुहुन्छ, 10, 20, 50, 60, 70, 80, 90, 100, त्यो पनि गर्न सक्नुहुन्छ। यहाँ छ, यसलाई स्टाइल पनि जुन स्टाइलबाट तपाईँ गर्न सक्नुहुन्छ त्यो स्टाइल लगाउन पनि सकिन्छ। धेरै स्टाइल पनि छ यहाँ। अरू यहाँ यो तपाईलाई बाक्लो टेढा पनि गर्न सक्नुहुन्छ। जस्तै म यहाँ हेराइदिएँ एउटा दुईटालाई तपाईलाई, हेर्नुहोस् ठुलो सानो पनि गर्न सकिन्छ। यसलाई छिट्काउन पनि सकिन्छ। अरू यहाँ छ, यहाँ बेसिसमा छ सिङ्गल लेटर, यानि कि एउटा एउटा गरेर तपाईँ राख्न पनि सकिन्छ। जस्तै यहाँ एउटा एउटा गरेर चल्छ। त्यसरी यहाँ धेरै छ दिएको, जसरी तपाईँ राख्न पनि सकिन्छ। आउटमा पनि छ, आउटमा तपाईले राख्न पनि सकिन्छ। लोपिङमा छ, लोपिङमा पनि तपाईँ जसरी राख्न पनि सकिन्छ। यो सबै सिस्टम यसमा दिएको छ। म यो राख्न चाहँदैन किनकि तपाईहरूलाई हेराउनको लागि मात्र यो गरेको। डबल पनि छ, डबलमा पनि क्लिक गरेर तपाईँ केही लेख्नु पर्यो भने हातले लेख्न पनि सक्नुहुन्छ। जस्तै म एउटा लेखेँ, यहाँ भइसक्यो। यसलाई इरेजर पनि गर्न सक्नुहुन्छ। जस्तै म इरेजर गरेँ। धेरै अरू पनि छ, जस्तै यहाँ इफेक्ट्स छ। इफेक्टमा तपाईले इफेक्टमा पनि धेरै छ। यहाँ slow zoom, jump zoom, jump out, travel, thrill, roll, जसरी पनि यसलाई हिलाउन वा अगाडि पछाडि गर्न पनि सक्नुहुन्छ। धेरै राम्रो यो एप्स हो। यसबाट तपाईले जसरी पनि भिडियो एडिटिङ गर्न राम्रो, सबभन्दा राम्रो मलाई यही एप्स लाग्यो, जसले गर्दा म यही एप्सबाट भिडियो एडिटिङ गर्न सक्नुहुन्छ। दुईवटा पनि यस फोटोलाई राख्न पनि सकिन्छ, चारवटा, 9वटा। यहाँ मल्टीमा पनि छ, मल्टीमा पनि धेरै छ। त्यसलाई यो रुपियाँले चल्छ, तर यो म राखेन किनकि मलाई 9वटा मात्र पनि सक्नुहुन्छ। यहाँ धेरै छ, यो सबै अफलाइन चल्छ। यहाँ एआई इफेक्टलाई एकपटक तपाईले अनलाइन गर्नुपर्छ, तब यो सबै राख्न मिल्छ। यहाँ हेर्नुहुन्छ, जसरी पनि राख्न सकिन्छ। जस्तै म एउटा यहाँ राखेर तपाईलाई हेराउन दिन्छु। सबै राख्न सकिन्छ। एकपटक मात्र यसलाई अनलाइन गरेर सबैलाई डाउनलोड गर्नुपर्छ। यहाँ धेरै राम्रो राम्रो सेलिब्रेट यो सबै छ। यो सब म राखेन, तपाईलाई हेराउन मात्र चाहेको। फिल्टर पनि छ, फिल्टरमा पनि तपाई जुन कलर राख्नुहुन्छ त्यो कलर राख्न सकिन्छ। यो धेरै फिल्टरहरू पनि छ, गोल्ड छ, ग्राफ छ, जुन कलरको फिल्टर लगाउन पनि सकिन्छ। तपाई यो धेरै छ, फिल्मको पनि छ, प्लसको, स्पोर्टको, यो सबै फिल्टरहरू एकदमै राम्रो राम्रो खालको छ। यहाँ एडियो पनि छ, लाइट पनि छ, यो सबै पनि प्रयोग गर्न सक्नुहुन्छ। यहाँ इफेक्ट पनि भयो, फिल्टर पनि भइहाल्यो। अब पिप, यसमा पिप एल्बम पनि छ। यसमा तपाईले भिडियो वा फोटो पनि जोड्न सक्नुहुन्छ। यहाँ मेरो च्यानलको लोगो राखेको छु, त्यो लोगो पनि यहाँ राख्न सक्नुहुन्छ। जस्तै यहाँ एडिट पनि छ, एडिट पनि यसलाई गर्न सक्नुहुन्छ। जसरी एडिट पनि गर्न सकिन मिल्छ। सबै म एडिट गरेन, तपाईलाई हेराउनको लागि मात्र छ। ड्युरेसन पनि छ, यसलाई कति सेकेन्डमा राख्नुपर्छ त्यो पनि सेकेन्ड यहाँ पनि दिएको छ। डिलिटको अप्सन छ, फिल्टराइज अप्सन छ, स्प्लिट छ, यसलाई काट्न पनि सक्छ। तपाई जति सम्म राख्न छ त्यो सम्म काट्नुहोस् र त्यसलाई क्लिक गरेर हटाउन पनि सकिन्छ। जस्तै म यहाँ हटाएर तपाईलाई देखाएँ। यहाँ फिल्टर पनि छ, फिल्टर पनि लगाउन मिल्छ। तपाई कुन कलरको यो फिल्टर फोटोको लगाउन चाहन्छु त्यो पनि लाग्न सकिन्छ। यहाँ एनिमेसन पनि छ, एनिमेसनमा पनि एकदमै राम्रो राम्रो खालको छ। यहाँ इन पनि छ। यहाँ इनमा तपाईले कसरी एन्ट्री गर्नु छ भने यो स्टाइल लगाउनु पर्छ। आउट पनि छ, आउटमा पनि तपाईले कसरी बाहिर जान सकिन्छ। कम्बो छ, कम्बोमा पनि कसरी तपाईले गर्न सकिन्छ। लोपिङ छ, लोपिङमा पनि तपाईहरूले कसरी यो तलमाथि झर्काउन पनि सकिन्छ। एकदमै राम्रो खालको छ। क्रप पनि छ, क्रप गरेर तपाई यसलाई सानो ठुलो गर्न पनि सकिन्छ तपाई आफ्नो लोगोको या फोटोको। यहाँ पिपमा गएका थिए, यहाँ आए। आउट, कट आउट पनि छ, यहाँ कट आउट पनि गर्न सक्नुहुन्छ। जस्तै क्रोमा पनि छ, क्रोमा गर्न पनि सकिन्छ। जस्तै यहाँ क्रोमा गरेर म यो ब्याकग्राउन्ड हटाइसकेँ, यहाँ मात्र मेरो नामको बचेको छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यहाँ छ, तर म यसलाई फेरि ल्याउन चाहन्छु त फेरि क्रोमा गरेर यहाँ कम गरेर ल्याउन सक्नुहुन्छ। जस्तै म यहाँ ल्याइसकेँ, फेरि यसलाई ठुलो सानो पनि गर्न सक्नुहुन्छ। मास्क छ, मास्कमा तपाईले जसरी पनि राख्न सक्छ, यहाँ पनि दिएको छ। जस्तै म गोलो बनाएँ, लोगो जस्तो लोगो पनि बन्न सक्छ, एकदमै राम्रो। जस्तै लोगो पनि यहाँ बन्न सक्छ। यहाँ लोगो पनि बनाउन सक्नुहुन्छ। यहाँ ब्लेन्ड छ, ब्लेन्डमा पनि तपाईले यहाँ धेरै राम्रो राम्रो ब्लेन्ड छ। यो ब्लेन्डहरू फोटोमा पनि काम गर्छ, एकदमै राम्रो खालको ब्लेन्ड छ। यहाँ नर्मल म गरेँ यसलाई।
यहाँ स्पिड पनि बढाउन सक्नुहुन्छ, जति स्पिड तपाईँ बढाउन सक्नुहुन्छ। जस्तै भिडियो केही राखे अनि यसलाई स्पिड पनि बढाउन सक्नुहुन्छ। रिप्लेस छ, रिप्लेस पनि गर्न सक्नुहुन्छ। कपी छ, डुप्लिकेट छ, डुप्लिकेट यस फोटोलाई गर्न सक्नुहुन्छ, कपी पनि गर्न हुन्छ। जस्तै कपी गरेर म यहाँ दुईटा फोटो आइसक्यो, म यसलाई राख्न सक्छु। जस्तै डुप्लिकेट पनि गर्न सक्नुहुन्छ, यहाँ डुप्लिकेट पनि भइहाल्यो। सबै एकदमै राम्रो खालको फ्युचर यसमा छ। म यसलाई ओके गरेँ। यहाँ ड्युरेसन पनि छ, यसलाई धेरै सेकेन्डको पनि या कम सेकेन्ड पनि गर्न सक्नुहुन्छ। यहाँ स्प्लिट छ, यसलाई जहाँबाट पनि काट्न सक्नुहुन्छ। जस्तै म यहाँबाट काट्छु र यसलाई डिलिट गर्छु, भइसक्यो। यसरी गर्न सक्नुहुन्छ। यसलाई भोइस पनि बढाउन सक्छ या कम गर्न सक्छ। अब तपाईलाई पिपमा मेटेरियलको बारेमा जानकारी गराउन चाहन्छु। यहाँ मेटेरियल छ, मेटेरियलमा एकदमै राम्रो राम्रो खालको मेटेरियलहरू हुन्छ। यसमा एकपटक मात्र यसलाई डाउनलोड गर्नुहोस्। म यहाँ डाउनलोड गरिसकेको छु, तपाईलाई हेराउन चाहन्छु। धेरै मटेरियलहरू पनि छ यहाँ। इन्ट्रो आउट्रो यानि कि तपाईले एन्ट्री गर्छौ भने त्यो पनि यहाँ दिएको छ। Welcome भिडियोलाई एन्ट्री गर्नको लागि, outro, the end, thanks for watching यो पनि राख्न सक्नुहुन्छ। जस्तै म राख्न पनि सक्छु यहाँ भिडियोको अन्तमा, जस्तै यहाँ छ, यहाँ राख्न पनि सक्नुहुन्छ। जस्तै यहाँ राखेँ म, यसलाई राख्न पनि सक्नुहुन्छ। जसरी तपाईले एनिमेसन गर्न सक्नुहुन्छ, तर म यो राखेन। पिपमा गएर तपाई धेरै यस्ता खालको यो सबै मेटेरियल छ, त्यो मेटेरियललाई तपाई डाउनलोड गरेर सर्ट या भिडियो वा रिल बनाउन पनि सक्नुहुन्छ। जस्तै म एउटा मेटेरियल सोना जस्तो बर्सिरहेछ माथिबाट, त्यो लगाएर तपाईलाई हेराउन चाहन्छु। यहाँ नर्मल छ, लाइट छ, ब्लेन्डमा स्क्रिन, कलर यो सबै छ। जस्तै यहाँ म स्क्रिनमा राखेँ, स्क्रिनमा यसलाई अलि ठुलो गरेँ, यो तानेर यहाँ पुरै भइसक्यो। जस्तै यहाँ रातो जस्तो हेर्न सकिन्छ, भइसक्यो। यसलाई अगाडि गर्न सक्नुहुन्छ भिडियोमा राख्नको लागि, भिडियोमा केही बर्साउनको लागि। जस्तै यहाँ सोना बर्सिरहेछ, यो भइसक्यो। अरू पनि यहाँ धेरै मेटेरियलहरू छ। तपाई एकचोटि अनलाइन मात्र गरेर डाउनलोड गर्नुहोस्, यो सबै तपाईलाई धेरै मद्दत गर्नेछ यो मेटेरियलहरूले तपाईको भिडियो बनाउनको लागि। यो सबै छ। यहाँ सब्सक्राइब बटन पनि छ, सब्सक्राइब बटन पनि यहाँ ग्रिनमा दिएको छ। तपाई यसलाई तपाईले पनि यहाँ क्लिक गरेर कट आउटमा क्लिक गरेर यहाँ क्रोमा पनि गर्न सक्नुहुन्छ। जस्तै यहाँ क्रोमा गरे, अब यसलाई यहाँ क्रोमामा जति बढाउन पनि सकिन्छ, हेर्न सक्नुहुन्छ। जस्तै म बढाएँ, हेर्नुहोस् सब्सक्राइब बटन आयो। यसरी भिडियोमा लगाउन पनि सक्नुहुन्छ। एकदमै राम्रो खालको छ यो। अरू मेटेरियलहरू पनि छ धेरै। यहाँ न्युजमा पनि छ, ग्रिन स्क्रिनमा धेरै छ। यहाँ एम्प्टी सर्ट पनि छ, यहाँ धेरै पिक्चर छ, पिक्चर पनि छ। फेस्टिभल कुनै चाडपर्वको यो सबै छ। यसलाई यहाँ डाउनलोड दिएको छ। जस्तै म एउटालाई यहाँ माथिको एउटालाई यहाँ दुईटा तिनटालाई डाउनलोड गरिसकेको छु। जस्तै म एउटालाई क्लिक गर्छु, मिड अटुम फेस्टिभल 2023। त यहाँ नेट मेरो मोबाइलमा अहिले छैन, नेट हुन्छ भने यो यस एकपटक क्लिक गरेर यो आफै डाउनलोड भइहाल्छ। यहाँ सबै छ, पिक्चर छ, यो सबै ब्याकग्राउन्ड छ, एटमोस्फियर छ। एटमोस्फियरमा एकदमै राम्रो राम्रो खालको सर्ट भिडियो बनाउनको लागि छ, हेर्न सक्नुहुन्छ। एकदमै राम्रो राम्रो खालको छ। यहाँ अरू पनि धेरै छ।
यहाँबाट यस भिडियोलाई सेभ पनि गर्न सकिन्छ।
यो भिडियो राम्रो लाग्यो भने लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला भन्ने आशा राख्दछु। भिडियो हेर्नको लागि धन्यवाद।